हामी चाहिँ भोलि आमा छोरा भोलि बिहानै 8 बजे झापा जाँदैछौँ, झापा गर्मी खान मामला जाँदैछौँ, त्यही पनि दुईजना मात्रै। खासमा मैले आजै टिकट गर्न लागेको थिएँ। आजको टिकट चाहिँ 14,000 थियो है, तर भोलिको चाहिँ अलि सस्तो पनि के भन्नु, अब 9,400 500 समथिङ यस्तै छ। 9,000 क्रस टिकट छ। तैपनि मलाई माइत जानु मन लाग्यो, मैले टिकट काटिसकेको छु। र मैले के सोचेँ भने म अब काठमाडौँ टु झापाको चाहिँ भ्लग बनाउनु भनेर सोचेको छु। अब यो यसलाई लिएर मलाई ट्राभल गर्नु कति गाह्रो हुन्छ होला नि बाबा। सा भन्छ मेरो छोराले, हेर्नु सा भन्छ। अनि मैले यसमा जाडोको लुगा, भोटोहरू, अनि अब के के हुन्छ, अब अलिकति हिँड्दा लाउने लुगा, घर बस्दा लाउने लुगा, सुत्दा लाउने।
आरम्भको चाहिँ अब मामाको युट्युब च्यानललाई के भन्ने छोरा, के भन्ने, सब्सक्राइब गरिदिनु भन्ने ल। उहाँ न यो चक्कालाई एकदम खेल्न मनपर्छ के, चक्का खेल्दैछ। उसको लुगा मात्रै हाल्दैछु मैले भर्खर, अब अरू कुरा अझै हाल्न बाँकी नै छ। भर्खर भर्खर बोल्न सिक्दैछ आरम्भले चाहिँ यसरी।
सामान प्याक गरौँ चटपटे। यस्तो प्याकिङ काम गर्दै थिएँ म किचनमा गएको, तल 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 राखेर मासुको अचार खाँदैछु है। पऱ्यो होइन, अब खेल्छ नि त उता गएर। म चाहिँ यसमा चाहिँ यसो खेलाउने सामानहरू पनि हालिदिएको छु। पनि चाहियो नि त। सो मम्बस डाइपर वेस्ट त झन् चाहिहाल्यो, यो पनि हाल्छु। त्यही भएर उसलाई पनि चाहिन्छ अनि मलाई पनि चाहिन्छ भनेर मैले चाहिँ यो मामु छोरीको ग्रिन पाउडरहरू, लिटोहरू अनि यो मिक्स डेलिया मिक्सहरू यसरी भिजाएर खुवाउनु सजिलो हुन्छ ट्रान्सपोर्टहरू लिएर। वास यो चाहिँ जिउमा पनि लाउनु मिल्छ, टाउकोमा पनि एकैचोटि हुन्छ, अनि त्यही भएर सेफ पनि छ। अनि यो लोसन, यो दुइटा पनि इम्पोर्टेन्ट छ, अब नुहाउनु ओर्नु पऱ्यो भने चाहिन्छ नि त, अब त्यही भएर यो नुहाउने स्याम्पू हाल्छु। मेरो लागि चाहिँ यो कुर्ता सुरुवालहरू, घर बस्दा लगाउने सुरुवाल, जामाहरू, अनि यो न्यु वर्षबाट लिएर आएको पिजे छ, गर्मीमा लगाउने पिजे, ब्रेस्ट फिडिङ गर्न पनि सजिलो हुन्छ, सुता नि एकदमै शीतल हुन्छ झापामा। सो यो पनि लिएर जाँदैछु। अब आमाको मुख हेर्ने दिन मैले चाहिँ आज अघि भर्खरै न्यु रोड गएर आएको, अनि मैले के के सामानहरू लिएर आएँ तपाईँहरूलाई पनि म यस्तो हल्का फुल्का देखाउनु पऱ्यो। सुरुमा चाहिँ मम्मीलाई मैले यो सानो चिम्टी ल्याइदिएको थिएँ, यो चिम्टी ल्याएको थिएँ। अनि त्यस पछाडि यो कस्तो राम्रो कलरको यो गोल्डन मिक्स भएको पोते पनि ल्याइदिएको थिएँ, यस्तो साइनिङ पनि दिन्छ यसको मजाले। यो चाहिँ नर्मली ड्रेसहरूमा लाउनु मिल्छ बाबु। अनि त्यस पछाडि यो चुरा पनि ल्याइदिएको थिएँ। अनि त्यस पछाडि यो कस्तो राम्रो स्मेल आउनेवाला लिपस्टिक पनि ल्याइदिएको थिएँ। वा ल यो भइहाल्यो यति। ल एकछिन पज गरेर खै हेरौँ। यो चाहिँ मैले म्याक्सी, मम्मीको लागि म्याक्सी लिएको, कस्तो राम्रो राम्रो। अनि अब यो खोइ म्याक्सीहरू कति पर्छ थाहा भएन, यो चाहिँ थाउजन्ड कति, थाउजन्डमै दिएको होला मलाई यो म्याक्सी। यो म्याक्सी थाउजन्डमा दिएको हो। अनि त्यस पछाडि रसगुल्ला पकड पकड
आलु यता।
यसलाई पकड न, यहाँ मेरो भ्लग बिगाऱ्यो। ए म यहीँ रहेछु। अनि त्यस पछाडि यो येलो कलरको म्याक्सी, थाहा छैन अब यो मम्मीलाई एउटा मम्मीलाई दुइटा, एउटा मम्मीलाई हो, एउटा मेरो ठुलो दिदीलाई हो, दुनियाँ दिदीलाई। यो म्याक्सी पनि हजारमै दिएको थिएँ, कति हो थाहा छैन, त्यस्तै हजारमा दिएको थियो होला यो सुतीको भनेर। अनि त्यस पछाडि अर्को म्याक्सी छ, यो चाहिँ तपाईँको कति पऱ्यो, 1500 कि 1600 ल, अति चाहिँ 1500-1600 परेर। यो चाहिँ मलाई कस्तो मन पऱ्यो, यो चाहिँ मेरो दिदीको लागि हो म्याक्सी। तिनवटा म्याक्सी पनि लिएको मम्मीको लागि। यस्तो महँगीमा पनि मैले चाहिँ सुन त होइन जुत्ता चाहिँ, सुन चाहिँ होइन, मम्मीको लागि जुत्ता दिलाएको चाहिँ। कस्तो राम्रो छ यो जुत्ता।
खुट्टा पक्रिने क्या
यो कस्तो राम्रो क्रिम कलरको सुट चाहिँ मैले मम्मीको लागि ल्याइदिएको, कस्तो मन परेर। ठिक हुन्छ कि हुँदैन थाहा छैन, तर मैले ल्याइदिएको छु मम्मीलाई। यो आज न्यु रोडमा आरम्भलाई चिनेर मान्छेले मलाई चिनेन बरु आरम्भ गरेको है, आरम्भ आरम्भ गरेको बारे। ल यो चप्पल भयो एउटा।
6 बज्यो माइत जानलाई। मेरो छोरा चाहिँ सुतिरहेको छ, उठ्ने छटकाटै छैन। मेरो छोरा उठाउनु, माउला जाने माउला। बिहानै 6 बजेको घाम चाहिँ हाम्रो कोठामै आइपुग्छ कि, यस्तो लाइट बलेको देखेको त्यो घामले यस्तो येलो कलर देखेको मेरो फेस। सो म चाहिँ ड्रेसहरू सबै ठिक पारिसकेको छु, किनकि भोलि खोज्नुपर्छ भनेर। यो चाहिँ सिर्जु कलेक्सनको ड्रेस हो, कटसेट लाएर जान लागेको छु। सो म फ्रेस भएर आउँछु है। म चाहिँ रेडी भइसकेको छु झापा जानुको लागि। यस्तो लुगा लगाएको छु। बिहान बिहानै मैले हल्का टचअप गरेको छु फेसमा, त्यति नै हो। अनि म अहिले ड्रेस चेन्ज गरिसकेको छु। अब मामालाई जाने है, मामालाई जाने है आरम्भ। आज ममालाई रेडी भइसक्नु भइसक्यो, अब तिमीलाई रेडी गराउनु पर्यो नि। म मेरो काली आज बिहान नै उठेको, माउलाई जाने भनेर हो कि क्या हो? ल ल ल रेडी हुनु पर्यो, ल रेडी हुनु।
आरम्भको सामान त म कति बोक्नु नि, यहाँ एक झोला यो कसरी देखाउनु हौ, यो एक झोला सामान पनि आरम्भको, यो पनि आरम्भको। ऊ गाडी पार्किङ छ त्यहाँ, हामीलाई बिदाई गर्न। ल अब हामी एयरपोर्ट जाउँ है त, एयरपोर्ट जाउँ। एयरपोर्ट जाने बाटो है, अनि एयरपोर्ट जाने बाटो अहिले चाहिँ यहाँ साइड साइडमा बाटो बढाएको छ, अनि कत्रो ठुलो स्पेस देखिएको छ क्या। यस्तो एकदमै थोरै मात्रै बाटो छ, साइड साइडमा अझै बढाउँदैछ है। अनि हामी चाहिँ एयरपोर्ट जाँदैछौँ।
आरम्भ,
आरम्भलाई चाहिँ मैले अहिले बाक्लै लुगा लगाइदिएको छु, किनकि काठमाडौँमा चाहिँ अलिक चिसै छ। अब झापा पुगेपछि चाहिँ फेरिदिनुपर्छ, अलिक गर्मी गर्मी भएपछि चाहिँ।
मामाले जाने।
इन्टरनेसनल एयरपोर्ट आयो। आरम्भ बेब। हाम्रो यहाँनिर यति एयरलाइन्सको टिकट थियो, अब टिकट निकाल्नु पर्यो। ल्यान्ड भइसक्यो। बच्चाको ताल यस्तो छ, यस्तो छ बच्चाको ताल। पक्कै लगाइसक्यो। फ्लाइट चढ्दा चढ्दा चन्द्रगढी आइपुगिसक्यौँ। फाइनली चन्द्रगढी ल्यान्ड भइसकेको छु म चाहिँ। अनि बाहिर मम्मी लिन आउनु भएको छ, बाहिर मेरो मम्मी दिदी लिन आउनु भएको छ। चन्द्रगढी ल्यान्ड भइसक्यो गाइस। चन्द्रगढी यहाँ सामान झार्दैछ।
चन्द्रगढीको वेदर चाहिँ अहिले यस्तो छ। आरम्भलाई होइन, पहिला आरम्भको सामान बोक्नु यहाँ। यता आउनु, यता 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 आउनु। दिदी पनि आउने भाइ त बेबीले।
यो बोक्नु
ओइ चुच्चे, चुच्चेको दिदीको 7 महिनाको बेबी छ। अनि मम्मी पनि आउनु भएछ लिनलाई।
बोलाउन
ल ल ल ल ल। आमा कानमा छ नि एटेजी, अब पर्खिनुपर्छ एटेजीको लागि, एटेजीको लागि पर्खिनुपर्छ।
ए झोला यति हो।
अब
यो त एकछिन चुप लागेको जस्तो लाग्यो।
छिट्टो आउनु भयो होला है तपाईँहरू, कति घन्टा अगाडि?
होइन, कति 20 मिनट भयो।
ए त्यसो भए त ठिकै छ। हेर बोलेको।
हेर र फेरि हाँसेको हेर न, दुईटा दाँत देखायो। ए कपाल।
ऊ पनि आमा आमा गर्छ। ऊ 7 महिनाको बेबी, यो 13 महिनाको बेबी। ल मम्मीको त दुईटा नाति, दुईटा नातिको धनी हुनुहुन्छ मम्मी। राम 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 राम। चाहिँ अब घर जाँदैछौँ। मेरो सामान मम्मीले यहाँ बोकिसक्नु भएको छ। यो ठुलो छोरीको झोला,
ठुलो छोरीको, यो कान्छी छोरीको।
यो ठुलो छोरीको झोला, यो बेबीको झोला, यो कान्छी छोरीको झोला, यो बेबीको झोला। यो नाति नातिलाई पाएपछि त यस्तो रमाइलो हुँदो रहेछ। मम्मी कस्तो लागिरहेको छ त भन्नु त?
एकदम खुसी नि, हल्ला जत्तिकै खुसी।
मम्मीलाई चाहिँ यहाँ छोराछोरीको नाति नातिनाको झोला बोक्न पाउँदा नै एकदमै खुसी हुनुहुन्छ अरे। कहाँ छ हौ अटो चाहिँ? अब हामी चाहिँ यहाँ कस्तो क्लियर आइरहेछ भ्यू, अनि हामी चाहिँ अटोमा घर जान लागेको। हाम्रो त एयरपोर्टदेखि एकदमै नजिकै छ क्या घर, अनि त्यही भएर हामी अटोमै जान्छौँ। होइन मम्मी, के भन्नुहुन्छ? अब यत्रो 9,000 10,000को टिकट काटेर 25 रुपियाँमा घर पुग्दैछु अटोमा, अब के भन्नु अब, होइन? ए प्लेनमा के हल्लाएको थियो? किन हल्लाएको? यो बाटोले गर्दाखेरि माइकबाट कस्तो
पिङ खेल्न जाने खोजेको क्या यहाँ।
हौ हामीलाई। ल हेर बाटो तर कस्तो राम्रो बनाउनु लागेको रहेछ नि। माइत आयो नि, माइत आयो।
खाएर जाने।
ल हेर माइत आयो। अब हामीहरू चाहिँ यहाँनिर
यहाँ छ 300 रुपियाँ।
मकै सुकाएको रहेछ यहाँनिर। बेबी कहाँ आएको भन त? माइत मावला मावला आउनु भएको? अब लड्यो होला हौ। हजुर अनुहार। ल गाइस, आजको मिनी भ्लग चाहिँ यति नै हो। अब म रेस्ट गर्छु। अब मेरो घर आइसकेपछिको अर्को नेक्स्ट भिडियोमा चाहिँ अब माइतमा के के हुन्छ म त्यो भिडियो अपलोड गर्नेछु। अहिलेको लागि चाहिँ भ्लगको लागि बाई भन्नुपर्छ।
सामान पनि किनेर ल्याएको।
Bye bye.